तपाईँ कहिल्यै एक्लै हिँड्नुपर्ने छैन। जय मसीह। आज शुक्रबार सेप्टेम्बर 5 तारिक भदौ 20 गते। परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, एक्लोपन हाम्रो जीवनमा सबैभन्दा ठूलो दुःखहरूमध्ये एक हो। हामी सबैले जीवनका कुनै अवस्थामा कहिले न कहिले यो अनुभव अवश्य गर्छौँ। कहिलेकाहीँ त्यो अवस्था छोटो समयको निम्ति हुन्छ भने कहिलेकाहीँ अनन्तकालसम्म रहन्छ। अझ गम्भीर कुरा के छ भने एक्लोपनले धेरैजसो रोग, गरिबी, प्रियजनको मृत्युसँग जोडिएको पीडा, धोका आदिले अझ बढाउँछ, जसले घाउमा नुन छर्किएको जस्तो हुन्छ। अनि जति लामो समयसम्म त्यो रहन्छ त्यति नै गहिरो भएर डर, निराशा र आशाहीनता त्यसमा रहन्छ। इजरायलको इतिहासमा एक अत्यन्तै कठिन समय आएको थियो, जुन तिनीहरूको आफ्नै विद्रोहले गर्दा इजरायलमाथि आइपरेको कष्ट थियो। त्यो एकदमै कठिन समयमा परमेश्वरले आफ्ना मानिसहरूलाई यो भन्नुभयो। यशैया 43 को 1-2 पदमा यसरी लेखिएको छ, तर अब हे याकूब, तिमीलाई रच्नुहुने, ए इजरायल, तिमीहरूलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई मेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। त आगोबाट भएर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हिजो हामीले कुराकानी गऱ्यौँ कि कसरी परमेश्वरले हाम्रो चरित्रलाई शुद्ध पार्न हामीलाई दुःखको भट्टी पार गराउनुहुन्छ। भट्टी शब्द निकै उपयुक्त हो। भट्टीबाट तुरुन्तै बाहिर निस्कन मन लाग्छ, तर सुन्नुहोस्, उहाँसँग हामीलाई शुद्ध र पवित्र बनाउने उहाँको एउटै उद्देश्य छ र अझ महत्त्वपूर्ण कुरा उहाँ तिमीसँगै हुनुहुन्छ। प्रियहरू, जब हामीमा कुनै प्रकारका कठिनाइ आइपर्छ, उहाँ हामीसँगै हुनुहुन्छ। हामी नदीहरू भएर जानुपर्दा तिनीहरूले हामीलाई कुनै क्षति गर्ने छैनन्। हामी आगोभित्र भएर हिँड्नुपर्दा पनि हामी जल्ने छैनौँ। ज्वालाहरूले हामीलाई केही गर्न सक्दैनन्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको लागि। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।